अबको प्रस्तुति भने रहेको छ अर्घाखाँची मालारानी 2 ढाड समूह। आउनुहोस्, अर्घाखाँची मालारानी 2 ढाड समूहलाई जोरदारका साथ तालीले स्वागत गरौँ।
अबको क्रममा अर्घाखाँची मालारानी 2 ढाड समूह।
हाय भैले भन हाय सँगै हो, हाय हाम्रा सँगै हाय जम्मा भयो नि, हाय भएनौ र हाय भयो भने, हाय सोह्रै पार हाय घोरै पारे, हाय भैले भन हाय सँगै हो, हाय वर्षैदेखि हाय मान्दै आएको, हाय चाड पर्व हाय रीति रिवाज हाय मान्नै पर्ने, हाय मान्नै पर्ने, हाय यो घरैमा हाय रमाइलो गर्दै, हाय टाढैबाट हाय दुःख कष्ट हाय सहँदै, हाय न्युजको हाय आँगनीमा आएका छौँ, हाय हामी त्यसै हाय आएका होइनौँ, हाय बलि राजाको हाय जगेर्ना हाय गर्नु पर्छ हाय भन्ने हाय उद्देश्यले हाय आएका छौँ। हाय यो घरैमा हाय लक्ष्मीले हाय बासै गरून् हाय ढुङ्गा छुँदा हाय सुनै बनोस् हाय सुनै बनोस् हाय दुहो बोझै हाय फैले जाओस् हाय काँस झैँ हाय मले जाओस् हाय बाँस झैँ हाय नुगे जाओस् हाय यो घरैमा हाय कहिल्यै पनि हाय दुःख पीडा हाय रोग कष्ट हाय नलाई जाओस्। एभिन्युजको हो है चर्चा परे हाय भन्दै जाओस्। हाय हे गाउँ गाउँ हाय बस्ती बस्ती हाय सुन्दै जाउन् हाय समाचार हाय आरे करम हाय गुन्जी जाओस्। हाय यस्तै भन्दै हाय हामी आज हाय बिदा हुन्छौँ। हाय ओबारो हाय दोबारो हाय दोबारो। औ भयो। हे हो सिरैको शिर फुल हेर मैले सिरैको शिर फुल हेर हेर सिरैको शिर फुल हेर हे हो सिरैको शिर फुल हेर्दा हेर सिरैको शिर फुल हेर्दा हे हो सिरैको शिर फुल हेर्दा हेर्दा सिरैको शिर फुल हेर्दा गई गयो मेरो लाली जवाना गई गयो मेरो लाली।
गोडिया हो, यसै राजाले बेची खायो हो, गोडै लाउने गोडिया हो, यसै राजाले बेची खायो, यसै राजाको आशा मलाई छैन, चली जाऊ माइतीको देश। यसै राजाले बेची खायो हो, गोडै लाउने गोडिया, यसै राजाले बेची खायो, यसै राजाको आशा मलाई छैन, चली जाऊ माइती, चली जाऊ माइतीको देश, चली जाऊ माइतीको देश, हो यसै राजाको आशा मलाई छैन, चली जाऊ माइतीको देश, चली जाऊ माइतीको देश, चली जाऊ माइतीको देश, हो यसै राजाको आशा मलाई छैन, चली जाऊ माइती। ए कुमै लाउने चोली यसै राजाले बेची खायो, कुमै लाउने चोली यसै राजाले बेची खायो, यसै राजाको आशा मलाई छैन, चली जाऊ माइतीको, ए चली जाऊ माइतीको देश, चली जाऊ माइतीको देश, हो यसै राजाको आशा मलाई छैन, चली जाऊ माइतीको देश। ए सिरै लाउने सिर बोल, यसै राजाले बेची खायो, सिरै लाउने सिर बोल, यसै राजाले बेची खायो, यसै राजाको आशा मलाई छैन, चली जाऊ माइतीको देश। हो।
अर्घाखाँची मालारानी दुई ढाड समूहले निकै नै मिठो देउसी प्रस्तुत गरिसकेको छ र कलाकारहरूले पनि निकै नै राम्रो बेजोडदार प्रस्तुति दिनुभएको छ।
र यो प्रस्तुति हामीले हेऱ्यौँ, दर्शकहरूले पनि हेर्नु भएको छ। यो राम्रो वेशभूषामा यति धेरै जमघट गरेर अर्घाखाँची मालारानी समूहले जुन आफ्नो प्रस्तुति दिएको छ, प्रभाजी मुसु मुसु हाँस्दै हुनुहुन्छ, अघि त त्यहाँ नाच्दै पनि हुनुहुन्थ्यो।
एकदमै नाच्न मन लागेर म पछाडि बस्दै नाची पनि रहेको थिएँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, एकदमै राम्रो प्रस्तुति लाग्यो। तर हामीले मात्रै राम्रो भनेर भएन, निर्णायक मण्डलबाट के कस्तो प्रतिक्रिया आउँछ हामी बुझ्न चाहन्छौँ। पहिला श्री बमबहादुर कार्कीज्यू, यहाँबाटै सुरु गरौँ। कस्तो लाग्यो यहाँलाई यो प्रस्तुति?
अब सबैको अनुहार हेर्दा त्यसै हाँसिरहनु छ, रमाइलो मानिरहनु छ। त्यो अन्तर्गत म पनि परेँ, मलाई पनि रमाइलो त लाग्यो। तर गर्दै जाँदा यो ताल फेर्दै फेर्दै उहाँहरूले गर्नुभयो, बिचमा विभिन्न शैलीका भाकाहरू चाहिँ हाम्रा मौलिक चिजहरूलाई पनि प्रस्तुत गर्नुभयो। यसले के जनाउँछ भनेदेखि देउसीरे देउसीरे मात्रै भन्ने होइन, देउसीमा विभिन्न खेल्ने भाकाहरू पनि हुन्छन्, त्यसलाई समावेश गर्नुभएको छ। त्यो आफ्नै ठाउँमा रमाइलो छ। फेरि एउटा चाहिँ यसको रमाइलो पक्ष के पनि हो भने त्यो फन्की फन्की जुन मादलको तालमा उफ्री उफ्री नाचिन्छ नि, त्यो पनि यसको मौलिक पक्ष हो। तर यति हुँदाहुँदै पनि जुन एउटा ठुलो समूह थियो, त्यो समूह कता कता अलि रङ्गी बिरङ्गी र फुलै फुल लगाएर विभिन्नहरू त्यो भएको अलिकति फरक हुने, तर कोही अलिकति ड्रेसमा सजिलो छ, कोही त्यत्तिकै हुनुहुन्छ। अब चाहिँ हुन त देउसी भन्ने मान्छेहरू चाहिँ सबै त्यस्तै हुनुपर्छ भन्ने पनि नभए तापनि, तर त्यो भएको भएदेखि त्यसले अरू त्यसको रौनकता अर्कै देखाउँछ। र जुन धुनमा एउटा मुरली बज्ने ठाउँमा बाँसुरीलाई पनि मुरली जस्तै बनाएर बजाउनु छ, त्यो पनि एउटा कला हो। तर त्यसमा गर्दा गर्दै यो दसैँमा म आइनँ भनेतिर लाग्नु उहाँ चाहिँ, किन म आइनँ भने होइन, म के अरे भन्ने गीततिर चाहिँ दसैँको एउटा गीत छ, त्यता भन्दा पनि यसका जुन अवरोह आरोह र अवरोह हुन्छन् धुनका, त्यसले मान्छेलाई एकछिनलाई त्यसले भित्री लट्ठी नै बनाउँछ यसले त यो वाद्य धुनले। त्यस्तो हो। त्यसको अलावा उहाँहरू जुन नाचिरहनु भयो त्यो गर्नु, गायनको अलिकति गायनमा देउसीरेमा के छ भनेदेखि भन्नै हुन्न भन्ने त होइन होला, तर यो आशीर्वाद पहिले सुरुमै पस्दै आशीर्वाद दिनु भन्दा पनि त्यो दान दक्षिणा दिइसकेपछि त्यस पछाडि आशीर्वाद दिएको त्यो अलिकति सिलसिलेबार हुन्छ, यसको सिलसिला हुन्छ नि। सुरुमा पस्दा बित्तिकै अलिकति यसको बारेमा बोल्ने, दोस्रो चरणमा अलिकति अरू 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 कुराहरू गर्ने, र तेस्रो चरणमा अब जब दान दक्षिणा आइसकेपछि उहाँहरूलाई आशीर्वाद दिएको भए राम्रो हुन्थ्यो। हुन त यो आशीर्वाद प्रमुख अतिथिले अन्तिममै बोल्न पर्छ भन्ने होइन कार्यक्रममा, त्यो कहिलेकाहीँ कसरी लिन पर्छन्, प्रमुख अतिथि पहिला बोल्यो भनेदेखि सबैले सुन्न पाउँछन् भनेर पनि लिए पनि हुन्छ हुन त, तर प्रमुख अतिथिलाई अन्तिममा गर्दा त्यो सुन्ने मान्छे नभइदिन सक्छ कहिलेकाहीँ। त्यसैले आशीर्वाद दिइहालौँ चाहिँ घरबेटी कतै हुनुहुन्छ भनेर आशीर्वाद अहिले पहिला दिउँदा कतिको ठिक हो। यहाँहरू खेल्दै आफै हिँड्नुभएको छ, आफै यसमा विज्ञ हुनुहुन्छ, खालि हामीले त यो सुन्दा त्यस्तो लागेको मात्रै हो। त्यसैले अन्यथा यी सबै जुन बजाइ ताल नाच गान सबै रमाइलो छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो ढाँडा, हाम्रो गाउँ पनि ढाँडा भन्ने ठाउँ छ एउटा चाहिँ, हाम्रो ढाँडा भन्ने हाम्रो धेरै खेतीपाती भएको छ। ढाँडा किन भनियो होला भनेर मैले हाम्रो बुवा आमाहरूलाई सोध्छु चाहिँ, खै हाम्रो पहिलेदेखि ढाँडा भनेको भन्नु त, तर मैले अलिकति ढाँडा भनेको यो कारणले रहेछ भने आफूले थाहा पाएँ, त्यो ढाँडादेखि आउनु रहेछ। त ढाँडादेखि काठमाडौँ आउनु पनि टाढै छ, ढाँड भनेको अलिकति फरक ठाउँ पनि हो, अर्घाखाँची त्यसै पनि टाढा छ। र यहाँहरूले यत्रो मिहिनेत गरेर आउनुभयो, सबै राम्रो प्रस्तुति गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
त्यस्तै सबैको आफ्नै बाजा छ, आफ्नै ताल छ, आफ्नै पहिचान छ। यो मालारानी अर्घाखाँची मालारानी दुई ढाड समूहको यो प्रस्तुति हाम्रो प्रकाश सायमीज्यूलाई कस्तो लाग्यो, उहाँले कसरी केलाई राख्नु भएको छ, म उहाँको प्रतिक्रिया लिन चाहन्छु।
यो एभिन्युजले आयोजना गरेको यो सातौँ मौलिक देउसी प्रतियोगितामा अर्घाखाँचीका दुई फरक फरक टोलीहरू आए। पहिलो देउसी भैलो समूह अर्घाखाँची, अनि यो हाम्रो ढाँडा होइन त, त्यहाँ हामीले लेखिएकोमा यो समूहलाई पहिलोपटक परिचित हुन पाइयो, खुसी लाग्यो। यहाँहरूले जुन त्यो नवरसको नौवटा रसलाई एकै शैलीमा जसरी प्रस्तुत गर्नुभयो, त्यो पीडाको व्याख्या अनि त्यो च्यातिएको कुमको लुगादेखि लिएर जुत्तासम्मको त्यो चर्चा, यो हामीले लोकगीतमा जुन लौकिक कुराहरू पाउँछौँ त्यसलाई सही रूपमा प्रस्तुत गर्नुभयो र तपाईँहरू त्यत्रो टाढोदेखि आएर आफ्नो ठाउँको एउटा स्वतो निजत्वलाई जुन पहिचान दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै बधाई छ। बाँकी निर्णायकका आफ्ना निर्णयहरू त छँदैछन्। धन्यवाद।
यस्तै निकै नै मिठो प्रस्तुति रहेको थियो र निर्णायकहरूले आफ्नो निर्णय सुनाइरहँदा, प्रतिक्रिया दिइरहँदा अब भने लोचन भट्टराईज्यूलाई यो जुन प्रस्तुति रहेको थियो यसको बारेमा आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
यहाँहरूले सुरुमा जुन भैली गाउनुभयो, भट्याउनु भयो, अनि मैले पनि छोपिरहेकी थिएँ है, हेर्नुभयो कि हेर्नु भएन, देख्नुभयो? मैले पनि सँगसँगै गाइरहेकी थिएँ। यसमा तपाईँहरूले जुन सुरुवातको भैली जसरी तपाईँहरूले एकदम मन्त्रमुग्ध भएर जसरी यसलाई प्रस्तुत गर्नुभयो, यो श्रृङ्खला चाहिँ अलिकति केही टुटेको जस्तो अनुभूत भयो मलाई चाहिँ। किनभने यसमा तपाईँहरूको त्यो बगाई अलिकति बिचमा ब्रेक भयो होइन, जस्तो तपाईँहरूले तालमा मात्रै मुद्रा प्रदर्शन गर्नुभयो अनि त्यसपछि तपाईँहरूले सोरठी जोड्नुभयो होइन, सोरठीमा आउनुभयो, तपाईँहरू 7 मात्राको तालमा आउनुभयो। सोरठी चाहिँ हाम्रो देशको एउटा यस्तो भाका हो कि यसमा 3 चरण छ, कसै कसैले 4 चरणमा पनि गाउँछन्। पहिला चाहिँ विलम्बित एकदम ढिलो तालमा आउँछ, खासमा त्यो 14 मात्राको तालमा आउँछ, त्यस पछाडि यसलाई फेरि 7मा झारिन्छ, कसैले यसलाई 8मा झार्छन्, त्यसपछि 8 हुँदै 4मा यो अन्त्य हुन्छ। त्यसरी आउने चिजलाई तपाईँहरूले यो लिनुभयो। लिँदाखेरि जस्तो यसलाई जसरी एकदम पक्का तरिकाले यसको स्वरूपलाई गाउनुपर्ने त्यो पनि अलिकति कता कता मिल्न सकेको छैन। यो चाहिँ मैले किन भनेको भने तपाईँहरूलाई फेरि अर्को प्रतिस्पर्धाका लागि अझ तपाईँहरू सक्षम भएर जानुहोस्, सबै कुरा मिलाएर जानुहोस् भन्नको लागि मात्रै मैले भनेकी हुँ। किनभने यो निर्णायकको यो कुर्सी एकदम ठिक छैन होइन, यो छुचो कुर्सी हो होइन, यसमा छुच्याइ नै बोल्नुपर्ने हुन्छ। तर समग्रमा तपाईँहरूले गर्न खोज्नुभएको राम्रो थियो, अलिकति बिचमा अलि श्रृङ्खला टुट्यो, त्यति मात्रै हो। त्यसलाई त्यही स्फूर्तिका साथ लानुभएको भए धेरै राम्रो हुन्थ्यो। तथापि समग्रमा धेरै राम्रो छ होइन। सोरठीका केही अङ्ग पनि तपाईँहरूले प्रदर्शन गर्नुभयो, खुसी लाग्यो, एकदमै खुसी लाग्यो। तपाईँहरूको यो ठुलो समूह अझै व्यवस्थित होस् होइन। जस्तो त्यो बाँसुरीको पनि एकदम तिखर मौलिक टोन होइन, तपाईँहरूले जुन जुन नोट खेल्नु भएको छ एकदम ठिक थियो, तर त्यसलाई अलि अभ्यास चाहिँ गर्नुपर्छ, अझै अभ्यास गर्नुपर्छ। बाँकी सबै कुरा ठिक थियो। मैले यो चाहिँ यो कुर्सीले बोलेको, मैले होइन, अन्यथा नलिदिनु होला। र बाँकी एकदम धेरै राम्रो प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ लोचन भट्टराईज्यू। र उहाँहरूको प्रस्तुतिमा तिनैजना निर्णायकको हामीले प्रतिक्रिया सुनेका छौँ र केही सुधार गर्नको लागि उहाँहरूले सुझाव दिनुभएको छ। त्यो कुर्सी नै छुच्चो छ, त्यो कुर्सी नै अलिक तिखो छ, त्यसले घोच्छ, तर त्यो घोचाइमा पनि एउटा मिठास छ र सच्चिनको लागि, सच्याउनको लागि त्यसले अनुरोध गरिरहेको छ। त्यो अनुरोधलाई उहाँहरूले पक्कै पनि आगामी दिनहरूमा सुधार्नुहुनेछ। यो सबैलाई मननयोग्य विषय हो जस्तो पनि लाग्छ मलाई।
अवश्य नयन, र हामी अर्घाखाँची मालारानी दुई ढाड देउसी भैलो समूहलाई एउटा आग्रह गर्न चाहन्छौँ। हुन त यहाँहरूले निर्णायक मण्डलको प्रतिक्रिया सुनिसक्नु भएको छ र यहाँहरूको प्रस्तुति नै अन्तिम प्रस्तुति भएका कारणले केही समय पश्चात निर्णायक मण्डल निर्णय लिएर आउनुहुनेछ। यहाँहरू आफ्नो स्थानमा बसिदिनका लागि आग्रह गर्दै एभिन्यूज खबरको तर्फबाट विशेष धन्यवाद।